लाले, यो हाम्रो घरको शान्तिको लागि र बुहारीको चित्त बुझाउनुको लागि अब तैँले बुहारीलाई माफी माग्नुपर्छ, बुझिस्?
मैले गल्ती नै गरेको छैन, के को माफी माग्नु?
तैँले के को गल्ती गरेको छैन साला, अझ लाज लाग्यो नि तँलाई? गल्ती गरेको छैन भन्दो रहेछ।
भो भो नकुटा अब।
बुवा, नखाएको विष लाग्दैन। गल्ती नगरेकोमा तपाईँको छोराले माफी माग्यो। धेरै कुट्नु, म अब जान्छु यो घरबाट। मधु, तिमी मसँग जान्छौ भने यहाँ, नभए तिम्रो इच्छा।
तँलाई बाबुआमा छोडेर शान्ति पाउँछस् भने जा।
लालु पख।
बुहारी, सक्छौ भने लालेलाई सम्झाएर ल्याऊ। बुढी देखिस्, मलाई यति गर्नु रहरले होइन, मेरो बाध्यता थियो क्या।
जान देऊ, बुहारी पनि लिएर गयो भइगयो त।
बुहारी, अब तिमी यो घर छोडेर जाने कुरा नगर, तिमी यहीँ बस। किनभनेदेखि तिम्रो जेठाजुलाई उसले गल्ती गरिस् छोरा, जे भए पनि तैँले हाम्रो घरको शान्तिको लागि, मेरो लागि भए पनि माफी माग्दे। मैले त्यति सम्झेँ, तिमीले देखिहाल्यौ। हँ, मेरो वचनलाई कुनै वास्ता नगरिकन बुढी छोराबारी घर छोडेर हिँडेर गए। तिनीहरूको अब के काम छ? बाउले भन्यो मान्यो। त्यस्ता मान्छे कहीँ गए पनि टिक्न सक्दैनन् र गरेर पनि खान सक्दैनन्। यी म त बाउ हो, तिमी आमा हो। हाम्रो घरको झगडा समस्याको समाधान आउँछ, मिल्छ भने मिलोस् भन्नको लागि छोरा माग्देऊ नि त। बुहारी सरी, झुक्किएको कारणले गर्दाखेरि गल्ती भयो मबाट, जानेर गरेको होइन भनेर मैले सम्झाउँदाखेरि बाबाको कुरालाई मानिदिएको भएदेखि आज मेरो छोराले घर छोडेर जानुपर्ने कारण छ? गयो। अब त्यस्ता छोरा मलाई चाहिँदैन। छोरो त गयो गयो, फर्काएर बाबा बुढा नजाऊ भनेर भन्नु पर्थ्यो नि बुहारीले। बुहारी पनि पछि पछि पुछार जस्तो लाएर गई। अब मैले छोराबुहारीलाई यहाँ आए भने पनि अब मैले राम्रो नजरले हेर्ने, शान्ति दिने मबाट काम हुँदैन। कुरा बुझ्यौ बुहारी?
बुवा, हजुरले यति भनिदिनु भयो, मेरो मन एकदमै खुसी भयो। तर बुवा, दाइको आँखामा बदलाको भावना झल्किरहेको छ। उहाँले माफी माग्नु त कुरै छोडिदियो। अब त यो घरमा बस्दा मलाई झन् बढी जोखिम होला जस्तो लागिरहेछ, किनकि उहाँको आँखामा बदलाको भावना देखिरहेको छु बुवा। त्यसैले म अर्काकी छोरी बुहारीको लागि आफ्नो छोरालाई घरबाट निकाल्ने कुरा नगर्नुहोस्। म त बुहारी हुँ, एउटा गए कति आउँछन् आउँछन्। छोराले ल्याएपछि हजुरहरूले बुहारी भन्नुहुन्छ, तर छोरै नरहेदेखि कसलाई भन्नुहुन्छ? त्यसैले बुवा, मेरो कारणले गर्दा दाइ दिदीले घर छोडेर जानु पर्दैन। यसै पनि म यो घरमा असुरक्षित छु, त्यसैले म आफै घर छोडेर जान्छु बुवा।
त्यसो होइन
हजुरहरूले नराम्रो नमानिदिनु होला।
बुहारी, त्यस्तो होइन, तिमी यही घरमा बस्नुपर्छ। दाइ दिदीहरू फर्केर आउँछन्, सबै मिलोपत्र गएर यहाँ बस्नुपर्छ। त्यस्तो सानो कुरालाई पहाड नल्याऊ, यही घरमा बसेर सब कुरा ठिक हुन्छ। अब कहीँ जाने कुरा नगर है।
मलाई पनि यही घरमा हाँसी खुसी बस्ने मन थियो आमा, तर भाग्य भनौँ कि परिस्थिति या समयको खेल के हो के हो बुझ्नै सकिनँ। अब त लाग्छ
भयो।
मेरो भाग्यमा नै यही लेखिएको थियो।
रुने काम नगर अब है, खुसी बस, छोडिदेऊ त्यस्तो सानो कुरालाई।
बुहारी, मैले तिमीलाई यही कुरा पटक पटक द्वारा भनिसकेँ, अब आफूलाई रोएर कमजोरी नबनाऊ।
के गरौँ त बुवा, आफ्नै जेठाजुले आफूमाथि गिद्धे नजर राखेको कुरा हजुरहरूलाई भन्दा पनि हजुरहरूले विश्वास गर्नु भएन। अब म कसलाई भन्न जाउँ?
ए बाबा, भयो त भन्यौ, मैले गर्न सक्ने जति उपाय अपनाएर गरिसकेँ। तिम्रो जेठाजु पनि घर छोडेर हिँडिसक्यो। अब म उसलाई आइज पनि भन्दिनँ र आयो भने नबस पनि भन्दिनँ।
यही कुरा त मलाई चित्त बुझिरहेको छैन नि बुवा। मेरै कारणले गर्दा दिदी दाइले घर छोडेर जानुभयो। यदि पछि आउनुभयो भने तैँले गर्दा हामी घर छोडेर जानु पर्यो भनेर दाइ दिदीले मलाई झन् न्यु खोजेर जे पनि गर्न सक्नुहुन्छ। अस्ति त मेरो पछ्यौरी मात्रै तान्नुभयो, केही भएन। तर अब त झन् उहाँको आँखामा बदलाको भावना झल्किरहेको छ। जे पनि गर्नुहुन्छ। केही गरी उहाँले मेरो घाँटी निचोरेर मारिदिनु भयो भने त मेरो आमाको कोख रित्तो हुन्छ नि बुवा।
हुँदैन। तिम्रा साथमा अब हामी छौँ, तिम्री सासू छन्, तिमीले कुनै पनि यसको लागि चिन्ता लिनु पर्दैन। उनीहरू आयो भने उनीहरूका ठाउँमा उनीहरू बस्छन्, तिम्रा ठाउँमा तिमी बस्छौ। अब जुन तिमीले पनि गल्ती गरेकी हौ, अब यस्तो गल्ती तिमीबाट पनि दोहोरिनु हुँदैन र ऊबाट पनि जोगिँदैन। किनभनेदेखि तिम्री जेठानी दिदीले उनलाई सम्झाएर उसलाई ठाउँमा लैसकेकी छ। त्यस कारणले अब तिमीले यो कुरा पटक पटक नदोहोऱ्याउ। जसरी हुन्छ, जसरी हामी पहिला मिलेर बसेका थियौँ, अब हामीले पुनः त्यही अनुसार हामी बस्नेछौँ। मैले भनेको कुरा यति मान, तिमी यहाँ घर छोडेर माइत जान्छु भन्ने कुरा नगर। किनभनेदेखि तिमी गयो नि मेरो छोरो छ, मेरो छोरालाई भोलि भन्छ नि, मेरो एउटा बुढीलाई बाबा मम्मीले किन मिलाएर राख्न सक्नु भएन, किन खुसी दिनु सक्नु भएन? त्यो कुरा तिमी गयो भने मैले फेरि मेरो छोराले हामीलाई कति टर्चर दिन्छ।
बुहारी, उनीहरू दुईजना त गइसके, अब तिमी पनि जाने कोसिस गर्दा हामी कसको मुख हेरेर बस्ने? यो घर त खाली भयो। अब माइतमा गएर सबै कुरा गर्छ होला, हामीलाई पनि इज्जत जान्छ, सबै मान्छेहरूले थाहा पाउँछन्। अब यतिमै यो कुरा टुङ्ग्याइदिउँ, खुसी भएर झोलाभित्र राखेर बस। दाइलाई लिन जान्छौ कि दिदीलाई लिएर आऊ, दाइलाई लिएर आऊ सम्झाएर, कि म जाउँ?
होइन आमा, मलाई पनि यत्तिकै माइती गएर बस्नु मन कहाँ हो र, तर यो घरको परिस्थितिले गर्दा जान्छु भनेकी मात्र हो। म पनि माइती गएर बसेर कहाँ खुसी हुन्छु र। एउटी छोरी मान्छेले बिहे गरेर आइसकेपछि माइती घर घर हुँदैन उसको, यही हो।
नानी, त्यस्तो सम्झेर हुँदैन। घर भनेको घरै हुन्छ, लोग्ने भनेको लोग्ने हुन्छ। कान्छाले थाहा पायो भने के भन्छ? तिमी यति रुँदै रुँदै माइत जाँदा कान्छाले थाहा पाउँदैन, अनि हामी कहाँ गएर बस्ने त? हामीलाई पनि त गाह्रो हुन्छ नि।
गाह्रो हुँदैन आमा, हजुरहरूलाई केही गाह्रो हुँदैन। भन्नुहोस् न त, मैले के गर्नु पर्यो?
अब यही घरमा बस, यो सब कुरालाई छोडिदेऊ। अब रोएर कराएर चिच्याएर हुँदैन यो कुरा। अब यति नै टुङ्गाइदिउँ, हुन्न र?
अनि बुहारी, म तिमीलाई एउटा कुरा सम्झाउँछु है, धेरै कुरा मैले भनिसकेँ। गल्ती तिमीबाट पनि भएको होइन, तिम्रो जेठाजु लालेबाट पनि भएको होइन, गल्ती भएको एउटा अन्जनको कारणले हो। तिमीले दिदीसँग पछ्यौरी माग्यौ, दिदीले दिन्, त्यो पछ्यौरी लिएर गएर तिमीले आफ्नै ठाउँ सुत्ने ठाउँ सुतेको भएदेखि सायद हाम्रो घरमा यो घटना घट्दैन थियो। गल्ती किन भयो? तिमी त्यही पछ्यौरीमा आएर दाजु दिदी सुत्ने बिस्तारै सुत्यौ, तिम्रो एउटा गल्ती भयो। लालेको गल्ती भयो। अब बुढी अहिलेसम्म किन चाहिँ पछ्यौरीबाट सुतेकी छ भनेर उसले गल्ती पछ्यौरी तान्नु उसको गल्ती हो। त्यस कारणले यो अब हाम्रो घरमा शान्ति लिनको लागि तिल्लै पहाड नबनाऊ। जे भए पनि हाम्रो घरको सबभन्दा सानो मान्छे भनेको तिमी नै हो। दाइ, मैबाट गल्ती भएछ, म हजुरहरूको बिस्तारमा सुतेछु, सरी भनेर तिमीले गरिदेऊ भनेदेखि उनीहरू पनि फर्केर आउन सक्छन्। होइन लालेले गल्ती बनाउने बुहारी, मेरो घरको शान्तिको लागि म सरी माग्छु।
होइन बुवा, हजुरले मसँग माफी मागिरहनु पर्दैन। यदि मैले दाइ दिदीसँग माफी मागेर फेरि हाम्रो घरको खुसी फर्किन्छ भने म उहाँहरूसँग माफी माग्न तयार छु। यति मात्रै नभएर म यो घरको लागि जे गर्न पनि तयार छु।
तिमीले यति गरिदियौ भने त बुढी हाम्रो घरको सबै व्यवस्था कुरो मिलिगयो नि।
हुन्छ बुवा,
ठिक भन्यो, ठिक भन्यो बुहारी, तिम्रो लागि म छु। अब चित्त दुखाएर रुनु पर्दैन, खुसी बन।
अनि अब गएर चाहिँ नि बुहारीले लाले र दिदीलाई सम्झेर माफी मागेर ल्याउनु पर्यो।
जाऊ,
हुन्छ बुवा, म जसरी भए नि दिदीलाई र दाइलाई फर्काएर लिएर आउँछु।
ल ल, त्यति गर्यो भने बुहारी तिमीलाई धेरै धेरै धन्यवाद।
हजुरहरू चिन्ता नगर्नु।
यो झोला भित्र राख, लिएर आऊ।
बोलाएर लिएर आऊ।
होइन के मलाई हेरेर बसेको, झोलेर भित्र जान, झन्डै घर बिर्सिएको थियो त। होइन त्यो एउटा बुहारीलाई सम्झाउने हो भने सासू भएर जतिखेर नि मैले गर्नुपर्छ। अब त बुढी भइसक्यो गाँठे, एउटा बुहारी त हलाउन सक्नु पर्दैन। उफ।
जिन्दगी पनि दिक्क लाग्दो भयो। सासू ससुरालाई मेरो देउरानी प्यारो, देवरले विदेश गएर पैसा कमाएर पठाएपछि देवरको पैसै प्यारो, पैसा प्यारो भएपछि देवरै प्यारो। तिमीले पनि पैसा कमाउन सकेनौ, मैले पनि पैसा कमाउन सकिनँ, त्यही भएर हामी सबैको हेला भयौँ, सबैको अगाडि नराम्रो भयौँ।
भनेको यो संसारमा छोराभन्दा बुहारीभन्दा छोरीभन्दा पनि कोही कोही बाबुआमालाई पैसा प्यारो हुँदो रहेछ। सबै बाबुआमालाई त नभनौँ,
नभनौँ, प्राय जसो बाबुआमालाई पैसै प्यारो हुँदो रहेछ जस्तो लागिरहेछ मलाई पनि।
त्यो मात्रै होइन, दुईटा छोरा छन्, एउटाले कमायो अर्कोले कमाएन, एउटाले बाबुआमालाई पैसा दियो अर्कोले दिएन, एउटाले राम्रो राम्रो लुगा ल्याएर दियो अर्कोले दिन सकेन भनेदेखि त्यो कमाउने बाबुआमालाई हेर्ने बाबुआमालाई पाल्ने छोरालाई त्यो माया बढी चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ, माया बढी हुँदो रहेछ। जसले कमाउँदैन त्यसलाई खालि गाली गर्ने, हेप्ने, अब घरको काम पनि सबै लगाउन खोज्ने, त्यही पनि जति गर्दा पनि नहुने हुँदो रहेछ।
त्यही भएर
संसारमा सबैभन्दा ठुलो कुरा त पैसै रहेछ।
तिमीले त्यति धेरै काम गर्छौ, काम गरेकै देख्दैनन् बाबुआमाले। अब मेरो बाबुआमा हुन् नि, हुन त तिमीले गरेका कामलाई त बुहारीले राम्रो काम गरेका छे भन्नु सक्नु पर्यो नि त। मैले त केही काम गरेकै ढङ्गले गरे हुँदैन। म एकदमै त्यो के भन्छ
वाक्क दिक्क।
वाक्क दिक्क, किन जन्मेछु, किन हुर्केछु, किन बाँचेछु। अब तिमीसँग बिहे भयो, तिमी मेरो बुढी भयौ, के भइरहेछ म बुझ्नै सकिरहेको छैन। बाँच्ने आधारै कता कता के हो पत्तै लगाउन सकेको छैन।
मैले त्यो घरको कति सेवा गरेँ, त्यो घरमा कति काम गरेँ, आफूले सके नसके सासू ससुरालाई कति रिझाउन खोजेँ, तर मैले कहिले जस पाइनँ त्यो घरमा। अब त मलाई वाक्कै लागिसक्यो। अब त म काम गर्न पनि मन छैन, मलाई कसैको अगाडि राम्रो हुन पनि मन छैन। जति राम्रो भए पनि राम्रो भए देख्दैनन्, काम गरे देख्दैनन्। तिनीहरूको अगाडि टाउकै काटेर दिएपछि मात्रै राम्रो भन्ने हुन् कि।
अरूले नदेखे नि मैले देखेको छु नि त। बाबुआमा त मेरा हुन्, मैले बाबुआमालाई शिरमा राख्नुपर्छ, देउताको दाँजोमा राख्नुपर्छ। तर जसले काम गरेको हो त्यसले गरे भन्नुपर्ने हो। छोरो बुहारीलाई छोरा बुहारीको ठाउँमा माया ममता गर्नुपर्ने हो। मलाई दिक्क लागेर मैले अब अरूलाई त थाहा छैन हेर, मैले अचेलभरि अब तिमी रिसाउँछौ कि रिसाउँदिनौ, अचेलभरि चाहिँ मैले जी हान्न थालेको छु हेर।
जी जी भनेको के हो लालु? गल हो?
गल त अब यहाँ गाउँमा के को गल, त्यसरी अरूको जिन्दगी बिगार्नु हुँदैन। जी भनेको गाँजा।
गाँजा
त्यो खा, 15-20 दिन भयो, तिमी पनि खाऊ, यो तनावबाट मुक्त भइन्छ।
कहिलेदेखि खान थाले?
अनि बाउआमाले जेसुकै भनुन् जेसुकै कराउन्, घर गयो भात खायो गुप्लुक्क सुत्यो।
नै म त खान्न, अहिलेसम्म खाएकै छैन मैले।
अब यस्तो छ,
तिमीले पनि नखाएको भए हुन्थ्यो क्या बरु।
तिमी नकराउ। मेरा बाबुआमा कस्ता छन् थाहा छ नि होइन?
थाहा छ त्यो त।
अनि अब तिमीलाई अलिअलि शङ्का त हुनुपर्ने हो। एउटा छ यहाँ अझै भरेर राखेको, कता गयो, एउटा छ। तिमी स्वाट्ट एकचोटि तान, धेरै चाहिँ नखाउने फेरि लड्ल्यौ।
नै म त खाँदिनँ भयो।
एकचोटि तान न तान,
अनि म बेहोस भएर ढलेँ भने?
व्यवसाय चाहिँ हुँदैन। तर पनि यो घर व्यवहारको, सासू ससुराको, बाबुआमाको किचकिच किचकिच किचकिचबाट मुक्त भइन्छ क्या।
यो खाएपछि सबैको तनावबाट मुक्त भइन्छ लालु? केही तनाव हुन्न?
कस्तो गरेर भने तान्नु देऊ न, तान न थाहा हुन्छ।
अनि भन न त पहिला। म त तान्दिनँ त्यसो भए।
अहिले।
नखाऊ भनेको। हो,
ल एकचोटि तान,
आनन्द हुन्छ यो खाएपछि।
तानेर त हेर
आनन्द आयो तिमीलाई भन न।
आउँदैछ। ल
कसरी तान्ने हो?
स्वाट्ट तान न,
भित्रै जान्छ होला त मेरो फेरि।
ननिला न निकाल।
खोकी लाग्ला जस्तो छ।
सुरु सुरुमा त्यस्तै हुन्छ हेर, मैले नि धेरै भएको छैन यो खान थालेँ। कहिले
अब एक
म खान्छु अनि खाऊ न तिमी। ल कस्तो छ, आनन्द आइरहेछ अलिअलि?
अलिअलि आनन्द आओ कि हो कि जस्तो भयो। ल सकिएको हो यो, अर्को छैन?
खाऊ न खाऊ। अब यो आजलाई यति हो। मैले त तिमी रिसाउँछौ कि भनेको,
अर्को पनि ल्याउन लालु।
अब अर्को त
अर्को क्या, अर्को एउटा। ल
होइन, धेरै खानुहुन्न एकैचोटि।
म त कस्तो धमिलो धमिलो देख्छु त।
अब तिमीले सासू ससुराको कुरा सुन्नु पर्दैन कि, आनन्दसँग जाने बहने सुने अनुसार।
को सासु ससुरा भने फेरि?
है, तिम्रा सासू ससुरै छैनन्।
बुढा
भन
मलाई एउटा गीत गाएर सुनाउ न।
गीत। मेरो स्वर बोका करा जस्तो छ।
जस्तै स्वर भए पनि मेरो लागि त तिम्रो स्वर संसारकै सबभन्दा मिठो स्वर हो।
हो ल सुन्छौ त?
सुन्छु।
मैले पैसा सकिन कमाउनु, मलाई छोडी अन्त नरमाउनु, पछ्यौरी ओढेर कि त बस्नु घर व्यवहार धानेर कि त जानु चटक्कै छोडेर। कस्तो लाग्यो भन त, राम्रो छ,
कति राम्रो गीत।
आनन्द आइरहेछ,
मलाई त पहिलाको कुरा त केही याद आउन्न बुढा,
मजा आइरहेछ।
तिमी र म मात्रै।
त्यत्रो बुढो भएको छोरालाई झापट हानेर पठाइहाल्यौ के जोक्राएर बस्यो नि?
के रे त्यही भएर तेरो छोरो मातिएको, त्यसलाई त मैले एक थप्पड मात्रै हाने। मैले हान्न परेपछि कसरी हान्छु तँलाई थाहा छैन?
खुब गर्यौ, त्यत्रो ठुलो भएको छोरालाई सम्झाउनु हुँदैन?
मैले सम्झाएको र त्यसले चाहिँ त्यो बुहारीसँग माफी मागेको भएदेखि यत्रो रणाको मच्किन्थ्यो यहाँ।
बढी बढी कुरा गर्छौ। त्यत्रो भइसकेको छोरालाई ड्याम ड्याम पिट्ने, अब घर छोडेर गयो नि।
त्यत्रो भएका छोराले म ठुलो भइसकेँ, मैले यो घरमा रेखदेख पुर्याउनु पर्छ, बाबुआमाको चित्त बुझाउनु पर्छ भनेर मानिदिएको भएदेखि यत्रो रणाको मच्किन्थ्यो यहाँ।
बाउ भएपछि त सम्झाउनु पर्यो, त्यसलाई बुझाउनु पर्यो। ड्याङ ड्याङ पिट्ने तिमीले पाएको छोरा हो?
तैँले पाएर चाहिँ के नापिस् त? तँ एक्लैले पाएको त्यो छोरो सिकाउँदिर चाहिँ मलाई माया लाग्दैन छोराको? मलाई माया लागे जस्तो छोराको मती हुन पर्यो नि, बाउले भनेको मान्न पर्यो नि।
तिमीले पाएको त?
होइन, तैँले त पाएको त तैँले हो, तैँले पाएपछि के गरिस् त? तैँले पारा मात्रै हुन्छ त्यो, पारा मात्रै हुर्किन्छ? कति दुःख गरेँ मैले तँलाई सुतेर कति खुवाएँ, त्यो कुरो बिर्सिस् आज तैँले? अझ मलाई गाली गर्छ तैँले, पुलपुलाएर टाउकोमा टेकेको त्यसले। राम्रोसँग सम्झाइदिएको भएदेखि त मैले गाली गरेछ तैँले नि गाली गरिदिएको भए त लाइनमा आउँथ्यो नि। म गाली गर्ने त चाहिँ राम्रो हुनको लागि छोरालाई पुलपुल्याउने, त्यही कुरालाई तँलाई साधारण लाग्यो। यहाँ घरबाट चाहिँ उहाँ बुहारीले माइतमा गएर चाहिँ नि सारा फिँजाइदिएको भएदेखि हाम्रो घरको इज्जत कहाँ जान्थ्यो? त्यही पनि मैले बाउले सरी माग भनेपछि सरी मागिदिएको भए कि तेरो छोरो घट्थ्यो? आजसम्म चाहिँ नि तैँले मसँग कति ताल सरी मागिस् तँलाई याद छ? मैले तँसँग कति ताल सरी मागेँ? सरी मागेर के मान्छे घट्छ?
तिमीले मसँग सरी माग्यौ भनेर छोराले पनि माग्नु पर्छ त? गल्ती गर्यो गरेन तिमीले देखाएको छौ?
ए बाबा,
धेरै कुरा नगर।
नठेलै फेरि। हाम्रो घरको शान्तिको लागि, यो हाम्रो घरमा घटेको चाहिँ नि कुराको लागि मिलाउनको लागि ए छोरा जे नहुनु थियो भइहाल्यो, एकताली बुहारीसँग माफी, मैले गल्ती गरेँ, मलाई माफ देऊ बुहारी भनेर भनिदिएको भए त कुरै सकिन्थ्यो।
भयो त, त्यही कुरालाई मात्रै लिएर कति जङ्गिरहेछौ त नि। अब नकुटा न छोरालाई, त्यो बुहारीलाई पनि माया गर कान्छीलाई।
होइन,
झुन्डिएर मऱ्यो भने के गर्ने?
उसलाई झुन्डेर मर्न पर्ने कारण के छ क्या? तँ चाहिँ नि सासू भएपछि, छोरी मान्छे भएपछि छोरी मान्छेको समस्या बुझेर तैँले सम्झाउनु बुहारीलाई, छोरालाई सम्झाउने कारण पो मेरो हो त। बुहारीलाई सम्झाउने त सासूले हो नि। अब बुहारीलाई पनि मैले सम्झाउनु पर्ने भएपछि तँ भएपछि
आइमाई मान्छेको मन कमालो हुन्छ, आँसु बरर आउँछ, सम्झाएर सम्झिँदैन यो मन।
हो।
तिमी जस्तो कठोर मन भएको हुन्छन् आइमाई मान्छे, अहिले लडाइदिन्छु। अनि
मलाई लडाउने भन्दा पनि त्यो बुहारीलाई राम्रोसँग सम्झाइस् भनेदेखि यसो गर्नु हुँदैन, छोरो विदेशमा छ, यसरी चाहिँ मलाई आमा सम्झेर तँ बसेकै छस्, मैले तँलाई छोरी सम्झाएको छु, राम्रोसँग बस, मन नडुला, तैँले यसो गर्नु हुँदैन भनेर तैँले राम्रोसँग सम्झाइस् भने त ऊ सम्झिन्छ, तँसँग त लुटुपुटु हुन्छ, तँ त सासू भइस्, म त अलिकति टाढाको ससुरो भएँ नि, यसरी बुझ्न पऱ्यो नि तैँले। यसरी सम्झाइदिस् भनेदेखि त मिल्छ, उसको चित्त पनि बुझ्छ, बुझ्ने गरी तैँले भनिदिनु नि पऱ्यो नि।
अनि मैले नसम्झाइ कसले सम्झाउँछ त? अनि मैले त सम्झाएको छ त यहाँ, तिमीलाई पनि सम्झाउँछु, बुहारीलाई नि सम्झाउँछु, छोरालाई नि सम्झाउँछु। अनि मेरो चाहिँ कुरा के देखाउने अहिले?
होइन, यो यसले काम त गरेको छ के अहिले नभरे के भएको छ अहिले? चाहिने चाहिने कुरा गर बटेर अहिले अहिले भन्छ, गरेर खोज्दा के हो तैँले?
त्यो छोरालाई किन पिटेको त?
छोरालाई नपिटेर छोराले गल्ती गरेपछि मैले कसलाई पिट्ने हो क्या? पिट्ने चाहिँ कसलाई हो? उसले मैले भनेको मान्दैन, ल सरी बुवाले भनेको कुरो माने, आमाले भनेको कुरो माने, बुहारीले यति गरेपछि चित्त बुझ्छ भने म गरिदिन्छु भनेर भनिदिएको है। अहिलेसम्म चर्काचर्की गर्नु पनि ठाउँै थिएन क्या, पुरै सकिन्थ्यो।
नकरौ के, खल खल पसिना आएर 9 महिनासम्म बोकेर मैले कस्तो गरेर यो जमिनमाथि बसेर चक्क छाती चिरेर पाएको त्यो छोरो तिमीलाई जस्तो सजिलो हो?
बाबा तिमीलाई गाह्रो भयो, तिमीले 9 महिनासम्म पेटमा राख्यौ, त्यहाँबाट चाहिँ आधा दिसा पिसा खाएर हुर्कायौ, त्यो कुरो मैले बुझेको छु। मलाई पनि त्यसै गरेर हुर्काउन्, तिम्रा बाबाआमाले तिमीलाई पनि त्यसै गरेर हुर्काउन्। त्यो एउटा चलिआएको प्रक्रिया हो, त्यो गर्नुपर्छ। जन्माएपछि स्याहार गर्नुपर्छ, पढाउनु पर्छ, हुर्काउनु पर्छ, माया गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
नकरौ नकरौ, अलिक पर सर। तिमीले एक मानु घिउ ल्याएर सुत्केरी उतारे जस्तो हो। हामीलाई छोराको माया यहाँ छ, यहाँ। अहिले
ओइ तैँले कसलाई ओइले भनेको? त माफी माग, खुरुक्क माफी माग।
तिमी माग न माफी, जाऊ
तैँले त्यसो भन्ने मान्छे हो म? माफी माग भनेपछि माफी माग न यहाँ।
तिमी माग न मेरो छोरो कुटेको विषयमा माया। यी बुढा त
होइन होइन, तैँले गर्न खोजेको के हो क्या? तैँले ओइले भनेर मलाई हात उठाउने हो? त माफी माग भनेपछि माफी माग खुरुक्क।
के को माफी?
मैले गल्ती गरेँ भनेर माफी माग क्या?
तिमीले मैले छोरो कुटे भनेर मलाई माफी माग यहाँ, होइन भने जुङ्गा सुँगा उखालिदिन्छु।
होइन, यो जुङ्गा उखाल्न तैँले पालेको जुङ्गा हुन्, मैले पालेको जुङ्गा हुन् नि।
छोरो पनि मैले पाएको, तिमीले पाएको हो?
होइन, तैँले पाएर के भयो त? छोरो हुर्काएको त हो नि।
माया छ नि मलाई छोराको।
मलाई पनि छ, तर गल्ती गरेपछि माफी माग्नु पर्यो नि त। सरी भन्न सक्दैन तेरो छोराले।
भन त, अघि भनेन त।
व्रत नबोलाई भनेको भए त म यो कुरा निकाल्थेँ। माफी नमागिकन हिँड्यो, मैले भनेको मानेन क्या।
निकै पच्काउनै पर्यो कि क्या?
पच्काउँछु मैले होइन, तँलाई चाहिँ पच्काउँछु नि मैले।
ल पच्काएर हेर, ल हेर,
अलि उता बस्न। किन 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 यहाँ न्यु किन टाँसिन आएको?
अलिक उता
किन आएको टाँसिन? उता ए किन टाँस्नु पर्छ?
अहिले
मसँग नि खनि मसँग टाँसिन्छ? लाज छैन।
मेरो छोरालाई कुटेर बुहारी पनि कहाँ गई कहाँ गई, कान्छी बुहारीलाई त्यस्तै गरेछ, छोरालाई त्यस्तै गरेछ, उखालिदिउँ जुङ्गा।
गल्ती गरेपछि तँलाई पनि छोड्दिनँ म।
किन नि?
किन नि?
लालु के भयो क्या, किन रिसाउँछौ र तिमी यसरी? ए मलाई कस्तो बस्ने अल्छिलो भयो क्या, कस्तोमा आएर बस्छौ फेरि, किन रिसा भने तिमी?
बाउले त्यसरी कुट्न मिल्छ त मलाई?
अब कुट्न त नमिल्ने हो नि, त्यही पनि अब बुवा भने हामीभन्दा ठुलो मान्छे हो, घरको मुली मान्छे हो, कहिलेकाहीँ रिसाउँछन्, कहिलेकाहीँ गाली गर्नुहुन्छ, कहिलेकाहीँ कुट्नुहुन्छ, त्यसमा चित्त दुखाउन हुन्न क्या लालु, नरिसाउन यति सानो कुरामा।
रिसाउँदैन मान्छे, म सानो मान्छे हो
होइन तिमी पनि
होइन? म यदि के भन्ने,
के भयो भन न, भन के भन्नु मन छ भन।
तिमीले बेलामा बुद्धि पुरा भए अहिले 10, 12, 15 वर्षको त बच्चै हुन्थ्यो होला, अथवा दुई तिनवटा बच्चा हुन्थ्यो होला, दुई तिनवटा बच्चाको बाउ बन्थ्यो होला म, तिमी आमा बन्थ्यो होला। अब भएन हाम्रो बच्चा अहिलेसम्म के कुरा मिलेन, भगवान्ले दिएन आफ्नो ठाउँमा छ। मलाई कुट्ने
होइन अब कुट्नु भयो त, अब बुवाले कुट्नुभयो भन्दैमा बुवालाई पनि हामीले कुट्न मिलेन त। अब रिसाएर घर छोडेर हिँडेर हुन्छ त कसलाई फाइदा हुन्छ? हामीलाई त बेफाइदै हुन्छ, फाइदा हुने कसलाई हो भन त?
फाइदा बेफाइदा भन्दा नि यो सबै घटना घटेको चाहिँ त्यो बुहारी केटीले गर्दाखेरि हो।
हो त्यो त मलाई पनि थाहा छ, त्यसले नै यो सबै गरेकी हो, त्यसले नै बुवालाई पनि भड्काकी हो, त्यसले नै गर्दाखेरि बुवाले तिमीलाई कुटेका हुन्। त्योदेखि त मलाई पनि एकदमै रिस उठेको छ, त्यसको त जगल्टा सगल्टा उफालिदिन मन लागिरहेछ। अब के गर्नु?
मन लागेको कुरो गर्नु पऱ्यो नि। अब मैले बुहारीलाई कुट्न मिलेन, जेठाजुले बुहारीलाई कुट्न हात हाल्नै मिलेन।
म त मौका कुरिरहेको छु, त्यसलाई त भुत्ताल्ने हो कि भकुर्ने हो कि के गर्ने, म त्यसलाई छोड्न त छोड्दिनँ। मेरो लालुलाई, मेरो प्यारो बुढालाई त्यसले यस्तो दुःख दिन खोजी, घर छोडेर हिँडेर त झन् त्यसले रोजाइ गर्छ क्या हाम्रो घरमा, सबै सम्पत्तिमा त्यसले आँखा लगाइराखेकी छे। कहिले यो जेठाजु र जेठानीले घर छोडेर जान्छ अनि यो सबै सम्पत्ति हडप्छु भनिरहेको छ त्यसले, यसो छोड्नुहुन्छ?
मलाई सम्पत्ति सम्पत्ति केही चाहिँदैन के, मलाई सुख शान्ति खुसी आराम भए पुग्छ।
अनि आफूसँग बस्नलाई घरै हुँदैन, अनि घर नभएपछि कसरी आराम मिल्छ क्या, सुख शान्ति कसरी मिल्छ भने? तिमी त जान्छौ घर छोडेर, म कहाँ जाने, कोसँग जाने म?
खै तिमी माइततिर गएर बस, म मुगलानतिर गएर यो शान्ति नै काम गरेर बस्छु, भएन यो देश।
भएन, यो गाउँ पनि भएन मलाई, यो बाबुआमा पनि मन पर्न छोडिसक्यो।
बाबुआमा मन परे पनि नपरे पनि मेरो लागि त बसन लालु, त्यस्तो कुरा नगर क्या, घर छोडेर जानुहुन्न।
कसरी बस्ने भने आमाले देखिसहन्न, अब बाउले कुटिहाल्यो होइन, बुहारी त्यही हो, कसरी बस्ने त्यो घरमा बस्ने वातावरण छ?
केही हुन्न, त्यो बुवाहरूलाई त म ठिक पारिहाल्छु। बा आमालाई भनेको सम्झाउँला, अब यसो माया गरे जस्तो गरौँला, मान्छन् क्या अब।
म चाहिँ घर जान्न हेर।
अह, म त तिमीलाई घर नलिकन फर्किँदै फर्किन्न, घर लिएरै जान्छु म छोड्दै छोड्दिनँ तिमीलाई।
अब कुन मुख लिएर जाने त्यो घर? बाउले कुटेको देख्नौ?
केही हुन्न, तिमीलाई नलिई त म घर जाँदै जान्न, म छोड्दै छोड्दिनँ तिमीलाई।
कुन मुख लिएर जाने भने त्यो बुहारीको अगाडि?
त्यसको त कुरै नगर क्या तिमी, त्यसलाई मैले जानेको छु के गर्नुपर्छ भनेर राम्रोसँग थाहा मलाई,
तिम्रो देउरानी हो, त्यसलाई अलिकति सबक सिकाउनु पर्ने।
सिकाउँछु म। के भयो?
दिदी मलाई माफ गरिदिनु,
माफी मसँग माग्ने होइन, जेठाजुसित मागे हुन्छ। कुटे खाएको उहाँले हो,
दाइ मलाई माफ गरिदिनु,
मसँग माग्नु पर्दैन, तिम्रो दिदीसँग माग।
ल दुवैजनाले मलाई माफ गरिदिनु। हुन त म हजुरहरूसँग माफी माग्न लायक त छैन, मैले गर्दा हजुरले कुटाइ खानुभयो। बुवा भनेको घरको मूल खम्बा हो। कहिलेकाहीँ बुवाले पिट्नु भयो भनेर त्यसरी चित्त दुखाउनु त भएन नि दाइ।
चित्त दुखा छैन हामीले यहाँ सल्लाह गर्न आयो। तँ चाहिँ किन आएको नि?
हजुरहरू घरबाट रिसाएर हिँड्नुभयो, त्यही भएर आएँ कि।
हामी रिसा छैन, हामी एकैछिन घाम ताप्न आएको। अब मूल खम्बा घरमै छन्, अब बाउ मूल खम्बा, आमा सहायक खम्बा, अब तिमी अर्को खम्बा, तिनवटा खम्बा भएपछि घर चलिगयो नि, हामी किन चाहेर?
होइन दाइ, हजुरहरू बिना त्यो घर अधुरो छ। बुवा मूल खम्बा भए पनि त्यसपछिको त हजुर हो नि दाइ। हजुरले यस्तो कुरा गर्न सुहाउँदैन। हिँड्नुहोस् दाइ, घर जाउँ।
होइन, हामीले के कुरा गर्न सुहाउँछ के कुरा गर्न सुहाउँदैन भनेर तिमीले सिकाइराख्नु पर्दैन।
हुन त म हजुरहरूलाई सिकाउन आएकी होइन, त्यही पनि घरमा बुवा आमाले एकदमै पिर मानिराख्नु भएको छ। जाउँ न दाइ।
तिमी छँदैछौ त, तिमी भएपछि के को पिर?
म पनि छु दाइ छन त, तर हजुरहरू भए जस्तो त्यो घर हुँदैन। त्यसैले दाइ बिन्ती छ, एउटै घरमा भएपछि कहिलेकाहीँ ठाकर ठुक्कर त भइहाल्छ नि। जाऊँ न दाइ घर, प्लिज दाइ।
जाऊ, तेरो देउरानी लिन आएको छे, देउरानी जेठानी मिलेर बस्नु जा
मलाई मात्रै लिन आयो र तिमीलाई पनि लिन आयो नि। जाने भए दुईजना जाने, नत्र जान्न।
दिदी हजुरले सम्झाउनु न दाइलाई, बुवा आमाले पिर मानिराख्नु भएको छ।
भनेपछि म त्यस्तो नबुझ्ने होइन त। म जस्तो तिमी नगर,
होइन दाइ, मैले त्यस्तो भन्न खोजे होइन।
मलाई तिमीले सम्झाउनु पर्ने, बुहारीले अनि श्रीमतीले सम्झाउनु पर्ने, म त्यस्तो गयो गुज्रेको भएँ होइन त।
होइन दाइ, मैले हजुरलाई त्यस्तो भन्न खोजेको होइन। हजुर एकदमै बुझ्ने हुनुहुन्छ।
थाहा छ मलाई, नगर, मलाई थाहा छ तिमीले के गर्दैछौ, घरमा के भइरहेछ, हाम्रो घरमा किन सुख शान्ति भइरहेको छैन, त्यो मलाई सबै थाहा छ।
ल ल
हो दाइ, यो सब मैले गर्दा भइरहेछ।
अनि भइगयो त, तिमी के सुनाउन आएको त, तिमीले गर्दा भइरहेछ भने?
अब मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, म भोग्न तयार छु। तर दाइ बिन्ती छ, हजुरहरू घर हिँड्नुहोस्, जे गर्नुपर्छ घरमै गएर सल्लाह गरौँला।
लालु, जाउँ न त, हिँड घर जाउँ।
जाऊ न त, तिम्रो खुट्टा समात्छु मैले, जाऊ।
मैले फेरि राम्रोसँग भनिरहेको छु है,
नराम्रो छ भन न, मै हो त्यो घरको नराम्रो। अनि
मैले त भनेको छैन नि त त्यस्तो।
म जान्न,
दाइ मबाट गल्ती भयो, एकपल्टलाई माफ गरिदिनुहोस्। अबदेखि कहिले पनि मबाट यस्तो गल्ती नै हुँदैन। जाम दाइ, घर चाहिँ जाम।
मसँग माफ माग्नु पर्दैन, म त्यस्तो महान मान्छे होइन कसैलाई माफ दिन सक्ने खालको। तिमी बुहारी हो, बुहारीको थान्कामा बस, म जेठाजु हुँ तिम्रो। गलत आरोपहरू लाउनु भएन, गलत कुराहरू गर्नु भएन, त्यही हो मेरो कुराहरू केही छैन।
मबाट गल्ती भयो दाइ, अबदेखि यस्तो गल्ती हुँदैन।
गल्ती भए तिम्रै जेठानीको खुट्टा समाएर ढोक नि त, खुट्टा समाएर बोकेर लैजाऊ, मलाई के सुनाउन?
भयो भयो, मलाई चाहिँ जे कुरा नि बिचमा ल्याइरहनु पर्दैन।
दिदी हजुर नै सम्झाउनुहोस् न दाइलाई।
कति सम्झाउनु मैले? बेकारमा उसले मेरो खुट्टा ढोका भने खा, उसले मलाई सम्झाउ भने खा।
बरु हजुरको खुट्टा ढोगेर हुन्छ भने म हजुरको खुट्टा नै ढोग्न तयार छु।
मेरो ढोग्न परेन, आफ्नै जेठाजुको ढोगे हुन्छ।
जेठाजुको बुहारीले खुट्टा ढोग्ने हामी जेठाजुले बुहारीलाई छुन नि हुँदैन,
के थाहा मलाई त्यो त छुन हुने नहुने त, तिमीहरूको नियम कानुन तिमीहरूलाई थाहा होला।
अब यसो गर्दा नि हुँदैन भन्नुहुन्छ, उसो गर्दा नि हुँदैन भन्नुहुन्छ, मैले गर्नु चाहिँ के पर्यो भन्नु न? हजुरले जे भन्नुहुन्छ बरु म त्यही गर्छु।
केही गर्नु पर्दैन। तिमीले केही गर्नु पर्दैन, सासु ससुराको राम्रोसँग सेवा गर, त्यति भए पुग्छ। त्यो घरमा सुख शान्ति ल्याऊ, हामी नभए पनि त्यो घरमा आनन्दसँग बस सासु ससुरा पालेर।
होइन दाइ, हजुरहरू नभए त त्यो घरमा सुख शान्ति नै हुँदैन।
होइन हामी भएर, अझ म भएर हो कि त्यहाँ घरमा राम्रो नभएको सबैलाई।
ठिकै छ, यदि हजुरहरू त्यो घरमा जानु हुँदैन भने म एक्लै घर गएर के काम? म पनि उ त्यो रुखको टुप्पामा गएर हाम फालेर मरिदिन्छु। गएँ म।
मरे हुन्छ,
पह क्या, पह पह, यता यता, मर्ने कुरा नगर, मर्न हुन्न। लालु हिँड घर जाउँ,
म जान्न, तिमीहरू जाऊ।
हिँड भनेको, हिँड चुप्ला हिँड, अघि अघि लाउनु पऱ्यो नि त, बिस्तारै हिँड न, लड्ला हो। बहिनी तिमी जाँदै गर, हामी एकछिनमा आउँछौँ।
छिट्टै आउनु है, बुवा आमा कुरिराख्नु भएको।
ल ल ल ल आउँछौँ हामी, तिमी जाँदै गर न ल, एकछिनमा आउँछौँ भनिदेऊ।
हस्।
खाइ नखाइ गरेर तेल लाएर छोरो ठुलो पारे, ब्ल्याङ्ग कुटेर पठायो।
तेरो कामै तेल लाउने सेक्ने काम तेरो हो नि त, मैले हो मेरो हो,
ए मैले मात्रै गर्ने
तैँले मात्रै गर्ने, तैँले पाएको त हो नि।
भन्ने बेला चाहिँ मेरो छोरो पनि भन्ने, आधी आधी कुरा गर्ने, अनि मैले तेल लाउने, यो गर्ने त्यो गर्ने।
धेरै नकर, उता हेर को आछ,
त्यो कान्छी बुहारी कहाँ पुग्यो नि?
सुनिनस् तैँले उता हेर को आछ भनेको।
अनि तिम्रो जेठाजु जेठानी खै त?
आउँदै हुनुहुन्छ होला आमा बाटोमा। मैले उहाँहरूसँग माफी मागेर आएँ। बुवा आमा, मबाट त्यस्तो कुनै गल्ती भएको भए मलाई माफ गरिदिनु है।
भयो भयो।
लड्छु कि क्या हो?
अप्ठ्यारो भयो
छैन,
बुहारीले माफ मागेर घर जाउँ भनिहाली, त्यसले आफ्नो मनोज्ञानले भनेकी चाहिँ होइन, पक्का पनि बुवा आमाले फर्काउन जा भनेर भने होला कि।
त्यही त हुनुपर्छ नि, नत्र त त्यसले आफ्नो गल्ती मानेकै थिएन। ए म जस्तो कोही छैन, मैले गल्ती गरेकै होइन, म यो घरमा राज गर्छु भने जस्तै गरी थिएँ। त्यसले एक्कासी माफी माग्न आयो भनेपछि बुवा र आमाले फकाएर पठाउनुपर्छ। जस्तै भए पनि अब जेठो छोरा र बुहारी हुन्, माफी मागेर ल्याइजो भनेर पठाउनुपर्छ।
त्यो भँगेरी साह्रै सन्केकी थियो कि, तर आज जे होस् हाम्रो अगाडि माफी त माग्यो नि त।
माफी त मागी, कुन दिन त्यो भँगेरीलाई म बारीको पाटामा लगेर पछारिदिन्छु, धेरै रिस उठायो भने मलाई
पछारेर के गर्नु, तिमीले पछार्छौ, तिमीलाई फेरि आमाले पछार्छिन्।
च्या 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 बढी गर्छ, आमालाई थाहा हुनै दिन्न म त।
आमा बाउ त त्यति धेरै किचकिचे थिएनन् कि पहिला, त्यो भँगेरी आएदेखि बाउ आमाले हामीलाई त देखिसक्दैनन् त।
थिएनन् हो, त्यही त नि। त्यसलाई चाहिँ राम्रो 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 भन्ने, हुन त त्यसले हामी नभए बेला आमा बुवालाई भड्काउँछ होला के, भड्काउने, अब राम्रो राम्रो कुरा गरे जस्तो गर्ने, फकाएको जस्तो गर्ने। फेरि अब देवरले पनि बाहिरबाट पैसा पठाइहाल्छन्, अलिअलि पैसा दिया जस्तो गर्ने, हामीले पैसा दिन सकेका छैनौँ।
त्यो त अब देउरानीले जेठानीको कुरा, जेठानीले देउरानीको कुरा त सबै घरमा गर्छन् नि, हाम्रो घरमा मात्रै होइन। अब राम्रो कुरा गर्ने पनि होला नि देउरानी जेठानी कोही कोही होइन, नभएदेखि प्राय गरी चाहिँ मैले देखाएको चाहिँ देउरानी जेठानीमा एकअर्काको कुरा काट्ने, आफ्नै माइतीको कुरा गर्ने, माइती गएर घरका कुरा गर्ने, त्यसै त्यसै देखाएको छु कि। भँगेरी त गर्छ होइन, खान नपाएको जस्तो गर्छ मान्छे।
खान नपाए जस्तो, अनुहार हेर्दा पनि सानो त्यो माया लाग्दो बच्चाको जस्तो, व्यवहार पनि चाहिँ हुचुक नलाउनु जस्तो।
मान्छे चार धार्नी कि छे, भात चाहिँ एक धार्नी खान्छ फेरि।
एक धार्नी चार धार्नीको मान्छेको भात एक धार्नी कहाँ जाने हो, कहाँ गएर अट्ने हो? पेट हो कि घ्याम्पो हो त्यसको?
त्यसलाई चाहिँ लुकाएर मिठो मिठो पनि दिन्छ नि आमाले।
त्यस्तो पनि गर्छन् रे।
गरिहाल्छन्। आफूलाई मन परेको बुहारीलाई लुकाएर दिन्छन्, मन परेको बुहारीलाई माइती जाँदा नि केही भन्दैनन्, कोसेली राम्रो पठाउँछन्, गाली गर्दैनन्। मन नपरेको बुहारीलाई त कसले मिठो मिठो दिन्छन् त?
मलाई त ढिँडो दिन पनि कति गाह्रो मान्छ, ढिँडो खान पनि गाह्रो छ।
अब के गर्ने अब यो सबै भएको चाहिँ अब पैसाको कारण हो कि। उता विदेशबाट पैसा आउँछ, ऊ पैसा आएपछि जुन छोराले पैसा पठाउँछ त्यो छोरालाई, त्यो बुहारीलाई जसले पनि राम्रो गर्छ कि। अब घरमा बसेको छोराले घर धान्या छ, खेतबारीको काम स्याहारेको छ, केही पऱ्यो भने बाउआमालाई हस्पिटल लाने, बोकेर लाने, हस्पिटलमा कुर्ने होइन, अब हरेकतिर हेर्ने, केही पऱ्यो भने बा भन्ने आमा भन्ने त घरको छोरो हो नजिकैको भन्ने कसैलाई पनि ज्ञान हुन्न।
बाउआमा स्याहार्या छ, हो ज्ञान हुन्न, पठाउँछ हो।
पैसाको बिटा कसले कमाउँछ त्यसकै पछाडि लागेको
भोलि गएर उनीहरू बिरामी भयो भने त हस्पिटलमा गएर कुर्ने स्याहार सुसार गर्ने त हामीले त हो नि, त्यो कुरा बुझ्दैनन्।
हो। छोडिदियो, यो तनाव तनाव नल्याउँ होइन, पानी होइन त
जी
अनि के भने तिमीले?
तान
ल तिमी सल्काउ आज,
म त सल्काउन त जान्दिनँ होला फेरि,
म सल्काउँ।
कसरी हो
सरी हो,
सल्क्यो त?
नसल्के धुवा आउँछ त,
सल्केछ है,
मलाई खा भन्दिनँ।
एकचोटि त तान्न देऊ न।
तान तान तान। हाम्रो जिन्दगी त बिग्रियो बिग्रियो होइन, अरूको चाहिँ नबिग्रियोस्।
हो नबिग्रोस्, अरूको सधैँ राम्रो होस्, अरूको जिन्दगी सप्रोस्।
तिमीहरूलाई त मैले कुट्नु पिट्नै गरेँ। लालेलाई लालेका बाउले धुलो पिठो पारेर लातका लात जुत्ता लाएका लाताले कुट्या रे। बाबु हो तिमीहरू मलाई पिटी आमाले भन्छौ, तिमीहरूलाई त मैले अलिअलि एक दुई थप्पा लाएको माया गरेँ तिमीहरूलाई त।
आमा त्यस्तो गर्नुभएको छैन होला।
कहाँ नकुट्नु, बाउले धुलो पिठो पारेर कुटेको, जुत्तै जुत्ता लाएर कुट्नु कुट्या लालेलाई।
कसले भन्यो?
मैले त तिमीहरू छोराहरूलाई त माया गरेँ, कुट्या हो र? तिमीहरूलाई त एक दुई थप्पा पो लगाएको छु, उसलाई कति गरेर कुटे?
कसले भन्यो यो कुरा? कुट्यो अरे भन्यो।
मेरो कानले नसुने, मैले नै सुने नि।
खोइ के पो फेरि आमाले कुट्नु
तिमीहरूलाई अलिअलि पिट्दा नि आमाले पिटी, सासूले भुत्ल्याई, सासूले देखि छैन भन्छ।
आमा तपाईँलाई त्यस्तो भनेको छैन कि हामी माया गरेर राख्छौँ हजुरलाई, त्यस्तो नभन्नु न।
माया गर्छौ, अब माया दया गर्छौ, अब गरिसक्यौ माया दया जति। अब मलाई जिउनी पनि चाहिँदैन, मलाई औँसो पनि चाहिँदैन। तिमीहरू दुइटा बाँडा खाऊ बस, होइन कि तिमीहरू जाओ, होइन भने म निस्केर गोठा जान्छु। तिमीहरूलाई जति गरे नि भएन, जेठालाई नि भएन, कान्छालाई नि भएन, कुकुर र बिराला सधैँ झाइ झगडा घर। तिमीहरूको राम्रो बोली वचन कहिल्यै छैन, हाँसखेल कहिल्यै छैन, मिलौँ दाजुभाइ तिमीहरू कहिल्यै भन्दैनौ। तिमीहरूलाई के गर्नु?
होइन आमा, अब यो जसको पनि जेठा छोराबुहारीले चाहिँ घर छोड्ने चलन छ, उनीहरूलाई नै दिएर पठाइदिनु, उनीहरूलाई घरबाट चाहिँ उनीहरूलाई पठाइदिने हो। अब पल्लो घरानी पहिला जेठा छोरा निस्केर गए, अब कान्छो छोरो भने कान्छो छोरो नै हुन्छ, त्यस कारणले गर्दा उनीहरूलाई नै पठाइदिनुहोस्। म त कान्छो छोरो, यो घर छोड्ने कुरो भएन।
हामी चाहिँ किन छोडेर जाने हो र? हामी पनि यहीँ बस्छौँ आमा।
खोइ आमाले त घर छोडेर जा जेठो छोरो भने भने म छोडेर जान्छु, आमाको कुरा हो, नभए म जान्न। ल भन्नुहोस् आमा, म यो घर छोडेर जाउँ कि नजाउँ?
तिमीहरू दुइटा जाँदैनौ भने तिमीहरू दुइटै बस घर, मिल बस खाऊ, मलाई जिउनी पनि चाहिँदैन, दुई भाइ भाग लाऊ खाऊ बस।
हामी सँगै त बस्दैनौँ आमा।
म छुट्टै गोठा बस्छु, होइन भने तिमीहरू दुइटै निस्केर जान्छ भने एकवटा गोठा गएर बस।
यहाँ आमा अस्ति त्यो कान्छो बाउको छोरा जेठो चाहिँ छोडेर घर छोडेर गएको होइन, अनि माथि माइलो बाउको जेठोले घर छोडेर गएको होइन, अनि सबै त्यो चाहिँ रीतिरिवाज त्यही होइन र? यिनीहरू चाहिँ यिनीहरू थचिनुपर्छ र जा भनिदिनु न।
अनि तपाईँहरू गए पनि त हुन्छ के अरे, हामी नै जानुपर्छ र?
जाने नै जेठो छोरा बारी छ त, जसको पनि गइरहेको छ।
अनि आमालाई चाहिँ किन घरबाट निकाल्ने हो र? आमा बसिराख्नुहुन्छ त घरमा,
आमा त निकाल्ने होइन, जेठा छोराबारीलाई निकालिदिनु पठाइदिनु।
अनि हामीले निकाल्छौँ भनेको छ र दिदी?
अनि निक्लेर जान्छु म भनेर भन्दै हुनुहुन्छ त आमाले।
अनि हामीले जानु भनेको छ र जतिखेर नि अनि ठुल्ठुलो स्वर गर्नुहुन्छ।
खोइ त मलाई नि त आमाले छोडेर त घर छोडेर जा भनेको छैन।
नभए जेठो छोरो तल गोठा जा, कान्छो छोरो पल्ला गोठा जा, जिउनी बाँडेर आधी आधी खा, म यो घर छोड्दिनँ,
ल जेठो छोरो जाने जा भन्नु पठाइदिनु।
म यही घरमा बस्छु।
हामी यही आमासित टाँसिएको यही गोठामा बस्छौँ, जानु तपाईँहरू तल।
हामी त कान्छा हो, अब कान्छो मान्छे त रोजेर छाडी पाइन्छ, कान्छोले जहाँ रोज्यो त्यही पाइन्छ होइन आमा?
कान्छोले त जे जे गरे नि हुन्छ नि, कमाएर ल्याउने बेला जेठोले ल्याउने हो, जमाउने हो, अनि कान्छोले रोज्ने बेला कान्छाले रोज्ने हो।
अनि के भाग्य, अब भाग्यमा लेखेर ल्याएको।
कहाँ जानुभएको छ र दाजु कमाउनलाई? भाइ जानुभएको छ त बरु कमाएर लिएर आउनु भएको छ, आमालाई दिनुभएको छ कमाएर।
केही त केही देखाउने होइन। 2 रुपियाँ
किन देखाउनु पर्छ? घर सबै टारिएपछि आमाले टार्ने हो घर, आमालाई ल्याएर दिएपछि त भइहाल्यो नि त दिदी।
2 रुपियाँ पैसा ल्याउँदै कुम्लाउँदै राख्दै भोलि पर्सि हामीलाई चाहिन्छ, छुट्टेपछि भाग लाउनु पर्छ भनेर पैसा कुम्लाउने हो।
कुम्ल्याए कुम्ल्याए ल्याएको पैसा सबै आमालाई दिएको।
अब भाउजू
कमाएर दुइटैले दिएका छैन भाइ,
ल हेर आमाले देख्यौ,
जेठाले पनि छैन कान्छाले पनि छैन, फुइलाउनु पर्दैन। तिमीहरूले केही
ए आमा पैसा ल्याएर भुइँमा दिने होइन, व्यवहार टार्ने हो आमै, पैसा ल्याएर आँगना छर्ने होइन, परेको व्यवहार टार्ने हो, गर्ने हो, यसो चलिरहेछ नि त आमा, त्यही हो होइन आमै?
अहिलेसम्म संसार दुःख दास्ती गरेर मैले खाइछु, मैले व्यवहार चलाइछु, तिमीहरू फुक्का राँगा भएछौ हिँडिछौ।
त्यही छ। अब जे जति कुरा गरे पनि एउटै परिवार नमिल्ने भयो आमा। अब माथिल्लो घर तल्लो घरको पनि तपाईँले देखेकै हो, जेठो छोरो फुक्क छोड्यो, ल तिमीहरू गरी खाऊ भने हिँड्यो, उसले पनि छोडिदियो, ऊ तलबाट कान्छो ऊ छोड्नु गयो होइन, उता पाती कार्की कान्छाको छोरा पनि जेठो छोरा पनि हिँड्यो होइन त, घर छोडेर देखाएको छ नि हामीले। कान्छोले कहिले घर छोडेको छ? आमा छोडेको छ? अनि तिनीहरू जा भन्दै भयो भने किन
त्यो त उसको बाबाआमाले भिन्न बस भनेर पठाएर पो बस्यो त।
हाम्रो आमाले भनिदिन्छ नि के छ र?
हाम्रो आमाले खोइ भने ल भन्नुहोस् आमा, किन
ए
तिमीहरू दुइटै बस न, दुइटै बस, मलाई जिउनी नै राख्नु पर्दैन, मलाई केही पनि दिनु पर्दैन, दुइटै बरोबर भाग लाऊ, खाऊ, बस।
नबोलेको?
किन तपाईँ पिर गरेको? म त जेठी बुहारी, जेठी बाठी केही न केही मर्दा पर्दा पितृलाई पनि जेठी नै चाहिन्छ, अनि म तपाईँलाई हेरिहाल्छु, किन पिर गरेर? कान्छा छोरा बुहारी उनीहरूलाई पर्दाखेरि आउने हो, उनीहरूलाई जा भन्नु। तपाईँ एउटा छोरा बुहारी त समातेर बस्नु पर्यो नि, हामीलाई समातेर बस्नु।
म त एउटैसँग बस्दिनँ, कान्छो छोरो पनि चाहिन्छ, कान्छी बुहारी पनि चाहिन्छ।
त्यही त पितृलाई पर्दा त हामी त हेरेरै बस्छौँ होला होइन?
हेरेर त बस्ने हो, केही न केही जेठाकै त लाग्छ नि।
सबै थोक तपाईँले गरिदिनुहुन्छ होला हाम्रो भाग पनि।
अहिले कालजुगले गर्दा निगार्ने ल्याएका त किरे गरेर बसेका छन्, आफूले माएर चाहिँ बिहे गरेका छोरा बुहारी, अनि एउटा काखा एउटा पाखा गर्न सक्छु म?
यस्तो आमा के आमै ए आमा आमा यहाँ कुरा सुन्नु भएन। पितृ कार्य गर्ने मान्छे जिउँदा हुँदा पितृ कार्य हामीले गर्ने, उ गर्ने, जिउँदा राम्रो छ हेरे पो, जिउँदा राम्रो नहेर्ने, मरेपछि पितृ कार्य गर्थ्यो, पूजा गर्थ्यो, कुलदेवता गर्थ्यो, के गर्थ्यो?
त्यही त, तपाईँहरूले त जाति बिति राम्ररी हेर्नुभयो के रे?
जिउँदामा राम्रो गर्नु पऱ्यो नि बाबुआमालाई भनेर।
गर्नु न त, हाम्रा मात्रै सासु ससुरा, मेरा मात्रै बाबुआमा होइन।
मरेपछि के गर्ने? मरे हामी त गर्छु भने तिमीहरू जाऊ न जाऊ क्या, छोडो जाऊ के, म गर्छु त, मैले त गर्छु,
गर्नु यहाँ हाम्रो सेखीले त गर्न सकेन, भोलि हामी निस्केर एकतिर गएर बसौँ त गलगत्ताएर निकाल्छन् आमालाई।
हामी त गर्छौँ। ल जाऊ, भाइ भाउजू लागि हुन्छ, कान्छो छोरो त घरमा रोजी छ नि बस्छ हो।
यिनीहरूको थाहा छैन र यिनीहरूको बानी बेहोरा।
लाजै मान्दैन, हेर्न लाजै मान्दैन।
ए त्यही कान्छो छोरो त जसको पनि त्यही हो।
के को लाज हुन्छ कान्छोलाई?
ए कान्छोले लाग्छ, जेठा छोरा बुहारीलाई पठाइदिनु, जे जे गर्नु म त कान्छोले गर्छ। ऊ हाम्रो भाउजू हेर्नु त, भाउजूमा बोल्नुहुन्न।
त्यही भाउजू आएको देख्नु भएको छ नि, छे नि यो काहीँ नबकी अस्ति भित्री नआएको छ, कति वर्ष दुःख गर्यो यो घरमा, अहिले आएर साँडा गोरु मन्द्रा जस्तो मन्द्राउनु पर्यो।
छोराले बिहे गरेर पो आइछ त्यो, त्यसै आएर तँलाई नि मैले बिहेर ल्याएको, त्यसलाई नि बिहेर ल्याएको नि।
त्यहीलाई चेपेर
रिस गरिरहेको छ त्यो कान्छीको।
अस्ति भित्री नआए नि, भर्खर भित्री नआए पनि हक त सबैको लाग्छ होला नि दिदी, तपाईँको मात्रै त लाग्दैन होला नि त। के म भर्खर आएँ भनेर त मेरो हकै लाग्दैन, म बोल्नै नपाउने?
पोइचाले कमाएको पैसा पनि सबै लुकाएको छ, हाम्रो त कमाइ छैन भने सबै घर व्यवहार पनि हामीले नै टार्नु पर्ने, कम्तीको बाठी छ। देउरानी भनेर के गर्नु?
तपाईँहरूले मात्रै टार्नुभयो होला।
देउरानीको जात जनाएको कहिले देउरानी त आफ्नो हुँदैन रहेछ, सबै थाहा छ मलाई।
जेठानी नै आफ्नो हुँदैन भन्थ्यो, यही रहेछ।
बानी बेहोरा गतिलो हुनु पर्यो नि, जेठानीलाई आफ्नो गराउन त। बानी बेहोरा कुकुरको जस्तो छ, एक्लै हाँडी घोप्टे जस्तो खाने हो, चिर्रिने हो, घरको सिरी खुरी सम्पत्ति म कान्छो छोरो मैले रोजेर पाइन्छ भन्यो, आमालाई भक्का नभएका कुरा लाएर उसको हुने हो।
थाहा पाइहाल्यो नि, ज्यान देख्दा थाहा पाइहालिन्छ नि कसले खाएको हो कसले नखाएको हो भनेर।
त्यही त ज्यान हेरेर थाहा हुन्छ, कसैले यति खान्छन् र पातला हुन्छ नै, भित्रभित्र यो कान्छी भित्रभित्रकै घुसघुसे छे, घुसघुसे
भो कति कराउँछौ, भो कर कति कराउँछौ तिमीहरू?
घुसघुसे थियो
छे।
तिमीहरू दुईबाट आफ्नो आफ्ना लोग्ने चिया पो निस्केर गइहाल।
तपाईँको होला नि घुसघुसे,
मैले बोकेर पाएका छोरा त भएनन्, तिमीहरू बुहारी होला भन्ने मलाई आश छैन।
किन त्यस्तो भन्नुहुन्छ? मैले हेर्छु भनेकै छु त। तपाईँ
मैले चाहिँ हेर्दिनँ भनेको छैन।
तिमीहरू के के कराएर
पनि भोलि बिहान यता न उति हुनु होला क्या आमा, एउटालाई समातेर बस्नु, एउटालाई समातेर।
भो एउटा नि समात्दिनँ।
किन यस्तो यस्तो भन्नुहुन्छ क्या जेठानी दिदी तपाईँ जहिले पनि?
यतिको समाजमा त यतिको गर्छ भने एक्लै भेटाए खान्छौ, मार्छौ मलाई
तपाईँ पहिले बिहे गरेर आयो भन्दैमा अनि आमालाई नि कराउने मलाई नि कराउने हो र?
हो त, जे भए पनि तिम्रो त म जेठानी दिदी हुँ नि।
एक्लै भेटा।
अनि मैले जेठानी त भनेको छु, के तँलाई अब आमा भनौँ?
ओ कस्ती छे हो, त्यही त भन्न बाँकी थियो, अब त पनि भनिस्, त्यति भएस् त आनन्द भयो नि तँलाई।
तेरो बेहोरालाई भनेको क्या, तँलाई भनेको होइन।
त्यो तेरै बिहोर छ नि गतिलो, तँ आएपछि यो घर भागिएको छ कि बुझिस्?
त आएपछि राम्रो भएको छ, आमाले भन्नुभएको छ त कस्तो भएको छ भनेर।
तँ आएपछि यो घर बिग्रेको, नत्र पहिला त राम्रो थियो, आमाले पनि जे भन्यो त्यही मान्ने गर्यो। तँ आएर चढाइस् नि कुरा भएको नभएको, तेरो लोग्नीलाई पनि उस्काइस्।
अनि त एक्लै बस्न त जा, छुट्टिएर जा,
बस्नु किन बस्ने नि? के मेरो सम्पत्ति होइन यहाँ? मैले गरेर खान पाउँदिनँ?
अनि चुप लगाएर बस्न त तेरो सम्पत्ति हो भने किन ठुल्ठुलो कुरा गर्छस्?
बसी खाना टिकी खाना दिएको भए पो बसेर टिकेर खानु त।
सासूलाई पनि देख्न सक्दिनँ, देउरानी जेठानी कसैलाई देखि सहँदिरहन्छ, जान खुरुक्क निक्लेर नि
हो कति कराउँछौ राक्षस जस्ता चाहिन कुलङ्गार।
हो बोकेर हिँड्के सासूलाई, तैँले देखेर सक्छस्
बस्छु
सही गर्ने कुलङ्गारै बे गरे छोराले त, जेठाले पनि त्यस्तै कान्छाले पनि त्यस्तै, यस्ता कुलङ्गारसित कोही बस्छ?
बोकेर हिँड्छु।
बसी बसी खाएको छ, चिर्रेको छ, केही काम गर्ने होइन, ढलेको सिङ्गो एक गाग्रो पानी ल्याउने होइन। कति न अझ ठुल्ठुलो कुरा गर्छ, यसको बाउको सम्पत्ति ल्याएर आएकी छ नि बसी बसी चिरिनलाई।
तेरो बाउको चाहिँ सम्पत्ति लिएर आएको ल, तैँले चाहिँ उठेर खान्छस्, बसेर खान्छस् त खाने बेलामा त।
यसको बाउको सम्पत्ति भित्र राखी छ अनि मैले मरि मरि दुःख गरेँ, यसले त चिर्रिने हो गरे। अनि
मेरो बाउको सम्पत्ति ल्याएर तँलाई खाना दिनुपर्ने होला होइन?
एउटा आउने बेला एउटा राम्रोसँग यसको बाउले बिहे गर्दै थियो, एउटा दाइजो त एउटा कोरुवा त लिएर आएकी थिएन।
तेरो नि बाउ छ होला त ल्याएर खान नि। तैँले लिएर आएको देखा त कति छन्, तैँले लिएर आएर चाहिँ घर भरि
कति कराउँछौ कस्ता
कति नै सम्पत्ति ल्याएको जस्तो गरेर अनि मलाई थर्काउँछ।
भएको होला होइन?
कति ए छोरा
अनि
अझ मैले
सम्झाउन,
ल ल भयो भयो, चुप लाग तपाईँ।
पानी ल्याइन अरे, कसले गर्दैछ त घरको काम? आफू महारानी भएर बसेर सबै मैले
आफ्नो बुढीहरूलाई सम्झाऊ न।
जहाँ गयो कुरा काटेछ, ए मेरो जेठानी दिदी यस्तो भनेछ उसो, यो आइकन यहाँ मलाई गाउँले समाजले पनि हेपेको छन् के।
गर्नुपर्छ। तेरो बिहा गतिलो हुनु पऱ्यो नि त नहेप्नलाई त।
हो बेहोरा कतिलो
जसको जस्तो बानी छ त्यस्तै भनिहाल्छन् नि।
किन भन्दैन थियो त, चोथालेले गर्दाखेरि भने हन्।
चोथाले र नचोथाले त गाउँकाले थाहा पाएर भनिहालेछन् त, भइगयो त।
चोथाले त दोही बढी चोथाले हो मुथाले त दोही बढी
चोथाले यो कम्ती छ, पहिला यस्तो थियो, यस्तो यसरी हाम्रो घर भाटिएको थियो, जब यसलाई यो आइ भित्रिन अनि अलक्षिन लायो घरमा।
तैँले बनाएको हो क्या अलक्षिणी र लक्षिणको चाहिँ?
अलक्षिने अलक्षिने माइतीमा
जेठी बुहारी पनि त्यस्तै
त गतिली भएर बस्यो
पनि बाउले
कान्छी बुहारी पनि त्यस्तै,
भने चुप लाएर बसिहाल्छ नि।
कहिले छोरी घुचु, कहिले छोरीलाई लैदिए हुन्थ्यो भनेर घचटेको रहेछ।
कामै छैन छोरा, अब दुःख पायो दुःख पायो
अनि यहाँ गएपछि अनि दिएपछि आनन्द भएर
थाहा पाइहाल्यो नि कसलाई
कति
बसेको होला।
घचटेको रहेछ रहन्छ।
कराएका यो
आफूभन्दा ठुलो मान्छेले सानोलाई कस्तो गर्नुपर्छ भनेर थाहा रहन्छ त।
ल ल होस् छोडिदे।
अनि
त्यही त सानोलाई तेल लाएर राख्ने होला नि।
ए सुन ए दाइ, भाउजूलाई समात नि, भाउजूलाई समात, कति उठ्ने समात त्यसलाई,
को को त मेरी आमा होस् तँलाई तेल लाएर राख्नलाई कि त मेरो
भयो भयो।
तँ चाहिँ मेरी
सासु होस्,
चुप
आमा होस्,
त मेरो सासु होस्,
लगाएर बस्यो हे तेरिका।
तँ चाहिँ मेरी आमा होस्।
त सासु होस् तैँले भनेको मान्नलाई कि तेरो अर्डर मान्नु पर्छ? तेरो त म जेठानी दिदी हुँ, एक दुई वचन तैँले सहन पर्छ बुझिस्?
कति सहनु क्या तेरो वचन, कति सहनु? दिनरात सहेर त आइरहेको छु, सहँदा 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 नभएपछि त कराउनु परेन त, तेरो मात्रै कराइ सुनेर बस्नु।
कुट्न मात्रै आउन बाँकी छ त, अब कुट्न मात्रै मार्के बरु आएर टोक।
तँ चाहिँ मार्न नि, तँ चाहिँ मार्नलाई नपाएर त्यति गरेकी हो।
दियो त त्यो मर्ने खालको छ नि।
ए आमा, यिनीहरू धेरै लल्लाउँदैछ भयो, यिनीहरूलाई कराउनु न, तपाईँ के चुप लाएर बसिरह।
कति कराउनु त नि, आफ्नो आफ्नै स्वास्नी टिप जा, सक्दिनँ म, उठो जा, यहाँ बस्नु पर्छ नि मरेको। एक दिन होइन दुई दिन होइन, सधैँ राडी रही, कहिले पनि राम्रो छैन। के भन्छ मान्छेले?
अनि मैले नराम्रो गरेको हो र आमा?
तिमीहरू दुईटा मान्छे आमा छोरी जस्ता हुन्छन् देउरानी जेठानी,
उनीहरू आफै नराम्रो गर्दै बस्छन् अनि बोल्नै नहुने हामी चाहिँ। के अलि सानो मान्छे चाहिँ बोल्नै हुँदैन र?
हुनु पर्यो नि गतिलो देउरानी जेठानी जस्तो।
सासूको अगाडि त यतिको गर्छ,
माइतीमा संस्कार सिक्नु पर्यो नि। माग्नेको छोरी हो क्या, माग्नेको छोरी।
तैँले सिकेर आएको रहेछस् त, तैँले सिकेर आएर चुप
कति धक मान्छौ
बानी बेहोरा पनि
लाएर बसिहाल्छौ तिमी।
तिमीहरू, म
एउटा गतिलो राम्रो सिकेकी रहेन रहेछ।
चुप लाएर मैले
बुढाको धक मान्छु,
माइतीमा संस्कार सिक्नु पर्यो नि गतिलो।
नसिकेको रहेछु त,
म सासूलाई गन्छौ।
तैँले सिकेर आएकी रहेछस् त चुप लाएर बसेको भए भइहाल्थ्यो नि।
ल हेर्दैन आमालाई, ल हेर्दैन, हेर।
ल ल जा जा जा, तिमीहरू गइहाल्यो, यहाँ बस्नु पर्दैन, दुई बुढी जा, यो किन बस्छ?
जतिखेर नि मलाई नै मात्रै नराम्रो देख्छन्।
हो जा, ल
यसले गर्दाखेरि हो नि त म घरबाट निकालिनुपर्ने।
तैँले गर्दाखेरि हो, तैँले गर्दाखेरि हो, तैँले नगर्दाखेरि हुन्छ, तैँले गर्दाखेरि हो।
जा।
अनि तैँले मलाई सासूको अगाडि के भने के त फर्के त? तैँले मलाई सासूको अगाडि तत्तर मोमो भन्ने हो? तैँले मलाई तत्तर मोमो भने के?
तैँले भनेपछि भन्नु परेन त, तैँले चाहिँ किन भनिस् त नि?
तैँले मलाई तैँले किन भनिस्?
तैँले चाहिँ मलाई के के मात्रै भन्नु न। तैँले दाइजो नलिएर आएको रे, मैले दाइजो नलिएर तँलाई के भन्नु?
होइन, तैँले मलाई किन तत्तर मोमो? लुजा लुजा लुजा, तैँले मलाई तत्तर मोमो भने कि होइन?
के गर्ने अब, यस्तै छ यो गरेछ। अब बुहारीहरू भएपछि घर मिलेन। अब दाइ पनि त्यो के दाइले छुट्याएर पठाइदिने त,
दाइले नि के छुट्याएर पठाइदिनु नि, यी बस्छु भन्छ।
दाइ के छुट्टिन्छ त?
हे म त छुट्टिन्न, म नि आमा पालेर बस्ने हो। अब दाजुभाइ मिलेर आमा पाल्नुपर्छ क्या भाइ।
होइन, तपाईँ नछुटिने, म नछुट्ने, आमा पाल्नुपर्छ म पनि भन्ने, तपाईँ आमा पाल्नुपर्छ भन्ने, दुई
यी बुढीहरू कसो
अनि तिमीहरूको बुढीहरू चाहिँ एउटी पनि नमिल्ने, त्यही पनि अब यहाँ जुधा मारी गएर गए, कहाँ गएर मरिसके साँडेहरू, जाऊ लिन बरु खोज्न जाऊ, अहिले अर्को कान्न औला छ, लु जा जा, लु जा जा,
नमिल्ने भए आमा। अब ल आमा जान्छु, अब बस्नु आमा बस्नु, हामी जान्छौँ। त्यो दाइ जान्छ कि
म जान्न, त दौडिहाल्नु त, जा जान, जा दौडिहाल्नु उठिहाल्नु, जा
जा कहाँ मऱ्यो बुझेर मरिसके म, ल ल जाऊ ल,
म आमा हेरेर आउँ त?
जान जा जा जा।
आमा छोरा मिले हामीलाई निकाले भन्छ।
तैँले भन्दा मैले चाहिँ भन्नु हुँदैन, तैँले भन्दा मैले चाहिँ भन्नु हुँदैन।
तैँले अझ यसै यो मारिदिन्छु आज,
अनि मैले गर्दा केही भन्नु पर्दैन।
हेर तेरो सानले मेरो सानलाई भुताले मार्न लागिसकेको छ भने।
हो र, एकछिन जाउँ जाउँ।
यसरी मारिदिन्छु म।
ल मार त, तँलाई चाहिँ म छोड्छु, तँलाई चाहिँ म छोड्छु।
उता जा, यसरी मारिदिन्छु म। यसै भएन छोटो म मारिदिन्छु। यसले मलाई तर यसलाई फुटाइदिन्छु म टाउको साउको।
यिनको राम्रो
यसको लु आइज, लु आइज आइज, म मारिदिन्छु आज। खोइ छोड्नु, उता जानु, उता जानु, उता जानु, यसलाई म नमारी छोड्दिनँ,
किन यस्तो गरेको तिमीले?
मारिदिन्छु म। अझ म यसको आइज जगल्टाइदिन्छु म, छोड्नु भने खोइ छोड्नु के, म यसलाई जगल्टाइदिन्छु।
छोड्नु के मलाई, छोड्नु के, किन समाउनु भएको र? मारी छाड्दिनँ कि म।
आइज सक्छस् भने आइज, आइज के, छोड्नु के मलाई, छोड्नु, म यसलाई नमारी छोड्दिनँ, छोड्नु।
मैले यसलाई जहिले ल्याएर खुवाउनु पर्ने मेरो माइतीबाट। नतान्नु के, नतान्नु, किन तान्नुहुन्छ र बुढा?
यसलाई म जगल्टाइदिन्छु, यसलाई म जगल्टाइदिन्छु,
नतान्नु के,
झगडा गर्नु हुन्न पर्यो,
जगल्टाइदिन्छु म।
यसले गरे त अनि मैले गरेको हो र?
कति हेपे कि हेप्न पनि, कति हेपे कि
जहिले यसले मलाई
झगडा नगर के, झगडा नगर,
झगडा गर्दिनँ, मारेर फालिदिन्छु म, मारेर फालिदिन्छु।
छोड्नु किन तान्नु भनेको?
के झगडा गर्नु हुन्न क्या? अब मिल्नुपर्छ क्या, अब मिल्नुपर्छ।
छोड्नु के, छोड्नु, यसलाई म मारिदिन्छु आज, यसलाई म मारिदिन्छु।
लट्ठी टिपेर हान्न खोज्ने जतिखेर नि यसलाई सम्पत्ति ल्याएर दिनुपर्ने नि मैले माइतीबाट।
खोइ छोड्नु, यसलाई म मारिदिन्छु, यसलाई म मारिदिन्छु आज।
तँलाई चाहिँ मारिदिन्छु, तँलाई चाहिँ छोड्छु म।
कति बलियो भने
कति न
किन तान्नुहुन्छ र घरिघरि?
त आउलिस् मेरो घर, त आउलिस्, त जुन यता,
बुढीले कुटाइ खाएको हेरेर बस्नुहुन्छ तपाईँ।
होइन होइन,
त जुन बाटो गएको थिइस् त्यही बाटो जा, मेरो घर आउलिस् त आउलिस्।
तँ चाहिँ जानु निक्लेर, तँ आफै जा निक्लेर, म किन जान्छु?
कसरी आउँदै रहेछस् हेरुला, कसरी आउँदै रहेछस् त आउँदै रहेछस्, त हेर्लुला, त काहीँ नभयो कि तँलाई मारिदिन्छु।
तेरो मात्रै घर हो र, मेरो पनि घर हो।
त जुन बाटो आएछस् नि त्यही बाटो त यसो टाउको फुटाइदिन्छु म त।
यसलाई मार्दिनँ, लट्ठी उचाएर हान्न खोजेको।
आइस नि, उसै भएन, उसै भएन भनेर फुटाइदिन्छु मैले
फुटाउँछु फुटाउँछु, यसलाई पनि फुटाइदिन्छु।
छोड।
टाउको साउको।
किन उता जाने हो र घर जाने हो नि? यसलाई चाहिँ म छोड्छु र यसलाई पनि।
भेनालाई फोन गर्नु पर्यो अब।
ए सालीले पो फोन गरिछन् त, किन हो? हेलो।
भेना ढोक गरे है, ढोक गरे न्युरी परेर
ए साली के निहुरेर ढोक गर्नुपर्छ, यो मोबाइलमा कसले देख्छ र, फेरि ढाड दुख्छ, ननिहुर।
मनले त देखेको नि भेना। अनि सन्चै हुनुहुन्छ?
सन्चै त छु नि,
अनि भेना कहिले आउनुहुन्छ तपाईँ?
म त तिम्रै घरतिर आउनु लाग्यो नि साली।
ए पत्तै न भेना, जहिले पनि झुटो मात्रै बोल्नुहुन्छ क्या। नाम पनि बिचारी, सालीलाई पनि विचार त गर्नुभयो होला नि के भनिदिरहेछ भनेर।
त्यस्तो होइन नि साली, अब म तिम्रै घरतिर काम परेरै आउनु लाग्यो हो। अब विचार त ऐपछि गरिहालिएछ नि।
धेरैचोटि भन्नुभयो आउन लागेको आउन लागेको भनेर, भेना आउनुहुन्छ कि भनेर दुई तिनचोटि त खसीको मासु नि ल्याएर तारीओरी राखेको थिएँ, खेरै गयो, अहिले पनि कुन्नी।
ल ल धेरै नकल नपार फोन राख।
कहाँ फोन राख्ने भेना, अहिले फोनको मजा अर्कै हो, भेट्नुको मजा अर्कै हो। एकछिन त गफ गरौँ न भेना, हुन्न र?
अब हुन त हुन्थ्यो नि, म पनि हतार हतारमै छु।
हतार नगर्नु न भेना, तपाईँलाई साली भेट्न मन, देख्न मन, बोल्न मन लाग्दैन सालीसित?
लाग्नु त लाग्छ नि, अब सालीलाई देख्न मन लाग्छ, भेट्न मन लाग्छ भनेर जुन बेला पनि फोनमा नि झुन्डिरहने, घरमा नि झुन्डिरहने हुन्छ र?
भेना रमाइलो रमाइलो कुरा गरौँ न, किन हतार गर्नुहुन्छ त फोन राख्न भेना?
अब यो बुढो भएको भिनाजुसँग के रमाइलो रमाइलो कुरा गर्ने, तिमी पनि त बुढी भइसक्यौ नि, राख फोन।
ए म पनि बुढी भएको छैन जस्तो लाग्छ, भेनाजु त झन् लास्टै ह्यान्डसम देख्छु म त।
ल भयो भयो, यो अब फोनमा धेरै कुरा गरेर बसेर केही काम छैन, अब आफ्नो काम पनि गर्नुपर्छ। यो साडभाइ घरमा नभएको पनि साह्रै नमजा हुँदो रहेछ, यो सालीले हैरान पार्ने भई।
हे तेरी भेना पनि के म गाउँतिरको मान्छेसँग गफ गरे र आफ्नै भेनासँग त गरे हो त। अनि
अब सालीसँग गफ त गर्न हुन्छ नि, अब गरेर के गर्नु, अब यहाँ गाउँलेले सुन्छन्, समाजले सुन्छ, हेर बिचारी जस्तो मान्छे सालीसँग मस्केर बसिया छ, फोनमा पनि मस्किया मस्कै छ भनेर मेरो इज्जत जाँदैन।
कस्तो कुरा भन्नु गर्नुहुन्छ भेना। अनि साली आधी घरबारी हो नि त, अनि त्यो त गाउँलेले नि थाहा नि।
त्यही भएर उहाँ साडभाइलाई विदेश पठाइदियो भनेर यहाँ उसै त आरोप खेप्नु परेको छ। झन् तिमी यस्तो यस्तो कुरा गर, भोलि के के खेप्नु पर्ने हो थाहा छैन।
ए भेना पनि टेन्सन नगर्नु, म मिलाइहाल्छु नि सबै कुरो।
ल ल मिलाउ मिलाउ, अब तिमी जानेको छौ सबै कुरा, अब के के मिलाउने हो मिलाऊ।
ल आउने चाहिँ कहिले भेना
भन्नु त, म यहाँ सबै कुरो घर रेडी गर्नु पर्यो। भेना आउने, मासु सासु खसीको खानुहुन्छ कि कुखुराको खानु?
तिमीलाई के चाहियो, के खाँचो छ भन न।
मलाई अरू केही ल्याइदिनु पर्दैन भेना, जाडो बेसरी बढिरहेछ, अलिक बाक्लो खालको उलनको पछ्यौरा ल्याइदिनु न। तपाईँको सानो भाइ पनि घर हुनुहुन्न, यही भएर क्या भेना।
ए ल ल हुन्छ, म बजार गएपछि राम्रो तातो उनीको पछ्यौरी ल्याइदिउँला।
हस् भेना हस्, मलाई त अरू केही चाहिँदैन। भेना आउनुहोस्, एउटा पछ्यौरी भए पुग्की त गयो।
हुन्छ हुन्छ, ल ल फोन राखौँ त,
राख्ने र भेना?
राखौँ राखौँ अहिले।
अब एकैछिन एक मिनट कुरा गर्ने, एउटा कुरो भन्नु छ अनि राखिहालौँ ल।
के कुरो हो भनिहाल नि त।
होइन, कति बजे आउनुहुन्छ भनेर।
ए म आइहाल्छु नि, म मिलाएर आउँछु। अहिले पनि म तिम्रै घरतिर आउँ भनेको, अब घरमा आउने कुरो सबै बाटोमै सिकिदियो फोनमै। अब के अहिले त आइनँ म, अब पछि आउँला ल।
होइन होइन भेना होइन, तपाईँ आज जसरी नै आउनुपर्छ। आज आउनु भएन भने म तपाईँकै घर आउँछु, जेसुकै भन्नुहोस् त्यो दिदीले। बरु पछ्यौरी किन्न भ्याउनुहुन्न भने आउनुहोस्, साली भेना सँगै जाउँला। हुँदैन र भेना?
ल ल, यो घरमा आउने कुरो चाहिँ नगर साली, फेरि दिदीले चाहिँ रणाको मचाउँछे। ल मिलाएर म घरमै आउँला त्यसो भए तिम्रै घरमा।
छिट्टो आउनु है त भेना,
हुन्छ भने अब फेरि कतिचोटि भनिराख्नु, एकचोटि भनेपछि त कुरो बुझ्नुपर्छ नि।
म बाटोमा हेरिरहेको। हस् हस् हस्,
ल फोन राख अहिले,
ल बाई बाई भेना।
ल बाई।
बुहारी होइन, जेठाजु जेठानी दिदी आउँछन्, मैले माफी मागेर आएँ भन्थ्यौ तिमी। तिमीले त उल्टै कुरा सिकाएर आयो क्या, उनीहरू त खै आएको?
होइन बुवा, मैले उहाँहरूसँग माफी मागेर बाटामा आउँदै थियौँ, तिमी जाऊ हामी आउँछौँ भन्नुभएको थियो, आउनुहुन्छ होला भनेर आएको। खै मलाई पनि अचम्म लागिरहेछ भने यति बेलासम्म आउनु भएन।
तपाईँले थप्पर हानेर पो नआएको हो कि छोरो?
थप्पर हानेको कुरो त पहिल्यै सकिगयो नि, बिर्सिसके। यिनी गएर चाहिँ नि माफी मागिसकेपछि आउँछु भनेर भनिसकेपछि पो आनन्, नआउने पो रहेछन् कि क्या हो भने क्या।
थप्पर हानेको कसरी बिर्सिनु, दुखिरहेको होला।
बाउले छोरालाई यसो थप्पर हान्नु, सम्झाउनु, गाली गर्नु भनेको कुरो साधारण हुन् क्या। भोलि ऊ पनि त बाउ हुन्छ नि, त्यो त पाठ हो सिकायो क्या। तर यिनलाई चाहिँ कसरी उनीहरूलाई झुक्क्याएर पठाए कि आउने भनेरै आउँछु भनेका हुन् कि कुरो यो पो आएको।
होइन, उहाँहरू आउँछु नै भन्नुभएको थियो, आउने नै भएर त म अगाडि आएको थिएँ बुवा, आउँदै हुनुहुन्छ होला सायद।
कति टाइम बित्यो तिमीले थाहा पाइनौ? तिमीलाई त थाहा छ त, स्वयं थाहा छ नि त। अहिलेसम्म आउने भए त आउनु पर्ने त, कि फेरि जान पर्ने हो कि खोज्नलाई?
खोइ आउँदैनन् किन?
तिमीलाई कस्तो लाग्छ भन त?
आउनुहुन्छ होला जस्तो लाग्छ बुवा,
तिम्रो जेठानी दिदीले आउने र नआउने छाँटकाँट कस्तो देखाएको थियो तिमीलाई त थाहा भयो होला नि त।
आउनुहुन्छ होला जस्तो लाग्छ बुवा, किनकि दिदीले नै दाइलाई सम्झाउँदै हुनुहुँदो रहेछ। दिदीले नै दाइलाई घर जाऊँ भन्दै हुनुहुन्थ्यो, दाइ चाहिँ मान्नु भएको थिएन। बल्ल बल्ल दिदीले गर्दाखेरि आउनुभएको थियो। कहाँ पो अल्मलिनु भयो कि, आउनुहुन्छ होला जस्तै लाग्छ मलाई त।
अनि दाई चाहिँ किन अरेङ मरेङ गर्नुको कारण चाहिँ के रहेछ नि थाहा पाइनौ तिमीले?
खै बुवा, त्यो त अहिले दाइ आएपछि उहाँलाई नै सोध्नु होला, मलाई थाहा छैन।
बुहारी, कि तिमीले झुट बोली कि भेटिनौ तिमीले?
हजुरहरूलाई अझै पनि मेरो विश्वासै छैन है आमा। त्यत्रो माफी मागेर आएँ भेटेर, दाइहरू आउँछु भनेर म अगाडि आएको भनेर भनिसकेँ त आमा।
तिमीले भन्न त भनिसक्यौ बुहारी, तर खै आएका त उनीहरू? अनि कतिन्जेल कुरौँ क्या हामी अब? कि एकतालि फेरि जान्छौ माफी माग्न?
आ बुवा, म त फेरि त जाँदिनँ। मैले त्यत्रो गएर दाजु दिदीसँगै माफी मागेर आएको, आउँछु तिमी जाऊ भन्दै गरेको मान्छे।
ओ आए।
बाबु त घर आउन किन ढिलो गरेको?
छिटो आएर के पाउनु छ र?
कहाँ गएको त के तिमीहरू दुईजना? घर आयो त?
जहाँ गयो नि के भयो?
होइन, तैँले बाबुआमासँग बोल्ने शब्द यही हो भनेको।
थप्पड हान्ने अनि माफी माग्न पठाउने।
थप्पर हान्न परेपछि हान्न परेन? गल्ती गरेपछि थप्पर हान्न पर्दैन?
के गल्ती गरेको छु मैले?
के गल्ती गर्ने तैँले? त्यो कुरा किन दोहोऱ्याउनु पर्छ? सकिएको नि।
सक्यो भने सक्यो, के भयो त? सक्यो त।
बुहारीले गएर भेटी माफी मागिसकी अनि फेरि त्यही कुरा किन निकाल्नु पर्छ तँलाई?
उसले थप्पड हान्यो र उसले माफी मागेर हुन्न।
भइगयो नि त दाइ, बुवाले थप्पड हान्नु भएको, बुवाले पनि हजुरसँग माफी माग्नुपर्ने हो र? जे भए पनि बुवा हो।
तिमी नगर,
कराउँछ मेरी बुहारी, उमुल ठडा नबोल त।
देख्यौ त बुढा, छोराले कति इख्लिँदो रहेछ, थप्पर हाने भने होइन त मलाई।
म सानो बच्चा हो,
के रे त ठुलो भएर के भयो त? मेरो लागि त सधैँभरि बच्चो होस् नि। बढ्ता बोल्दो रहेछ।
अनि के भनेको त बाउलाई तैँले? हामीले यही संस्कार सिकाएको तँलाई, पढाएर लेखाएर।
के सिकाउनु पऱ्यो त? अब सिकाएर खानु पर्छ हामीलाई।
दाइ के भन्नुभएको बुवा आमालाई त्यसरी?
तँ बढी नबोल। तैँले जेठाजुसँग कुरा गर्ने तरिका यही हो? तँ किन बढी भइरहेछस्?
जेठाजुले बाउआमासँग गर्ने कुरा यही हो? तपाईँले सुन्नु भएको छैन? तपाईँले सम्झाउनु दाइलाई।
सुने छैन। तँ सम्झी, तैँले जेठाजुसँग यसरी बोल्ने हो?
म के सम्झिने? दाइले के भन्नुभएको छ सुन्नु भएको छैन?
तँ बढी नबोल, तेरो थुतुनो आफ्नो बसमा राख।
जे भए नि बाउआमा हो, तपाईँ चुप लागेर बस्नु।
चुप, तँ चुप लाग, चुप।
ए बुहारी,
सक्नुहुन्छ भने आफ्नो बुढालाई सम्झाउनु, होइन भने चुप लाग्नु।
सासू ससुराको अगाडि बुहारी यसरी चम्किन्छ चड्किन्छ?
यसले आफ्नो जेठाजुसँग कसरी बोले हेर्नु यसले।
जेठाजुले चाहिँ बाउआमासँग कसरी बोलेको छ हेर्नु पर्दैन?
बुहारी,
म मेरो बाबुआमासँग जसरी बोल्नु तिमीलाई के मतलब?
तँ बढी नबोल।
बढी म होइन दिदी, तपाईँ बोलिराख्नु भएको छ।
तैँले जेठाजुसँग बोल्ने तरिका यही हो?
जेठाजुले बाउआमासँग बोल्ने तरिका यही हो? मसँग जे भन्नुहोस् भन्नुहोस्, तर बुवा आमालाई यसरी नभन्नुहोस्।
अनि तँ किन बिचमा परे? तँ यहाँ बिचमा बोल्न पनि कारण नै छैन।
ए बुहारी, तिमी उम्लो ठडा सासू ससुरा अगाडि कुरा गर्न मिल्छ?
मिल्ने भएर त गरे नि।
हेर बोलेको।
यिनले तपाईँलाई होइन, देउरानीलाई ठडा हो, देउरानीलाई।
यसलाई ठडा हो।
पहिला तैँले चाहिँ उम्लो ठडाउन नसिका क्या, पहिला आफ्नो स्वास्नीलाई केही अनुशासन सिका न तैँले, अनि पो उसले सिक्छ अनुशासन। तैँबाट अनुशासन छैन। बाउलाई चाहिँ जे पनि भन्ने, उम्लो ठडाएर कुरा गर्ने, अनि त्यही सिक्यो उसले।
चुप लाग्नुहोस्। तिमीहरू जेठा बाठा हो यो घरको, तिमीहरूले सिक्नु पर्यो कसलाई के बोल्दा हुन्छ, कसलाई के गर्दा हुन्छ, कसरी समाज मिल्छ, कसरी घर परिवार मिल्छ जान्नु पर्यो नि। अलि सबले बोल बुहारी, तिमी ठुली मान्छे भएर।
योभन्दा सभ्य कति बोल्नु, कति सभ्य बोल्नु, कति सभ्य गर्नु।
यो सब आमाले गर्दाखेरि बिगारे हो के?
हो हो, मलाई पनि त्यस्तै लागेको हो।
यो सब तिमीले गर्दा बिगारे हो तिमीले।
हेर
हो मैले बिगारेँ, के गर्छस् तैँले? सबै मैले बिगारेको, तँलाई मैले, त्यसलाई मैले, यसलाई मैले, दुइटै बुहारी छोरा मैले बिगारेँ। के गर्छस् मलाई? कुर्छस्? सबै संसार मैले बिगारेको।
अनि बिगारेको रहेछ त नि, मैले बिगारे भने भइगयो नि त।
हो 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 हो, मैले बिगारेको हो तँलाई। यत्रो बनाएको पनि मैले बिगारेको तँलाई, बुहारी ल्याइदिएको पनि बिगारेको मैले। न्यु खोज्छस् मसँग?
पालो तेरो पनि आउँछ क्या, बिगार्ने सपार्ने, अनि थाहा पाउँछस्।
बुहारीको रमक हेर न त्यहाँ बोलेको।
दाइ अब चाहिँ घर परिवार मिलेर बसौँ, सबै थोक राम्रो हुन्छ, पुरानो कुरा बिर्सिदिउँ भनेर झन् मैले
के गर्नु पऱ्यो त? तिम्रो खुट्टा मालिस लगाइदिनु पऱ्यो?
यो फेरि यो किन बिचमा बोल्छ क्या?
त्यत्रो गएर माफी मागेर आएँ दाइ। अझै पनि हजुरहरूको बोल्ने तरिका यही हो बुवा आमासँग। बरु मलाई भन्नु न, तपाईँहरूलाई चित्त केमा बुझाएको छैन भने मलाई भन्नु, बुवा आमालाई किन यसरी भन्नुहुन्छ? तपाईँलाई लाज लाग्दैन यसरी भन्नलाई बुवा आमालाई?
ए म लजाउनु पऱ्यो? तिमी चुप लागेर बस, तिमी नबोल फेरि भन्दैछ मैले।
बुवा आमालाई त्यसरी नभन्नु न, म चुपै लागेर बस्छु, बरु मलाई भन्नु।
चुप लाएर बस न त, चुप लाएर बस।
ए तिमीहरू दुईजनाले के खोज्या त्यो घरमा? के चाहियो ल भन, म दिन्छु तिमीहरूलाई। के चाहियो?
के दिएको छौ अहिलेसम्म?
होइन, तँ जस्ता बुकुल लन्ठेलाई अब दिन पर्यो के? यत्रो जन्माएर चाहिँ यत्रो बनायौँ, पढायौँ, हुर्कायौँ, सारा गऱ्यौँ, अब चाहिँ स्वास्नी चाहिएन, बिहा गरिदिउँ, अरू के दिन तँलाई अब?
अनि यत्रो ठुलो जन्माएर सानो बनायो भइहाल्थ्यो।
त्यो त संस्कारले दिँदैन नि।
मैले सानो जन्माउनु भनेको थिएँ मैले आउँछु आमा, म तिम्रो पेटमा आउँछु भनेको थिएँ, अनुरोध गरेको थिएँ, बिन्ती पत्र हालेको थिएँ मैले।
कति कुरा जानेको यसले,
बाबा
भएकै कुरा भने त हो नि, भएकै कुरा भने।
कता सिकेर आइस, कता सिकेर आइस यस्तो कुरा? आमा बासँग यस्तो जवाब फर्काउने कहाँ सिकिस् कुरा? के चाहियो तँलाई अब? अंश चाहियो, घर चाहियो?
होइन, यो यस्तो थिएन क्या, जब बिहा गरेपछि यस्तो भयो। यो भएको कारण के हो भने बिहा गरेपछि मान्छे सप्रिन्छ, बिग्रिन्छ।
बाबुआमाको चाहना इच्छा बुझ्छन् कि छोराछोरी छोरो बुहारी राम्रो हुन्छ भनेर पो घरजम गरेर बिहा गरेर सारा चिज गरिदिएको त हामीले। आज चाहिँ नि उल्टै हामीलाई चाहिँ
भाषण नगर, किन भाषण गरेर?
अझ हात हाल्न खोजेँ म फेरि बङ्गारसँग जान्छु नि।
लु झार त,
नकुट न,
के नि झार्दैन,
लु झार।
दाइ यसरी किन न्यु खोज्नुहुन्छ के बुवासँग?
ठुलो मान्छे हुन्छ।
तँ त फेरि किन बोल्छस् त बिचमा?
के गरे तैँले?